तीनवटा व्यक्तिको तस्बिरहरू अन्तर्राष्ट्रिय मिडियाले पनि निकै लोकप्रियता साथ छापेको अर्थात् प्रथम पृष्ठमै राखिएको देखिएको छ।
एक त रबि लामिछानेले नेपालका पूर्व मन्त्रीहरूको भ्रष्ट गरेका फाइलहरू खोल्छु भनेर ऊ विश्वमा यसै चर्चित भएको थिए। बालेन शाह स्वतन्त्र एउटा व्यक्ति कुनै पनि पार्टीसँग नलाइकन स्वतन्त्र व्यक्तिले उम्मेदवार दिएर चाहिँ तपाईँको काठमाडौँ जस्तो चाहिँ महानगरपालिकाको चाहिँ मेयरमा जितेर विश्व सामु चाहिँ एउटा आफ्नो परिचय बनाइसकेका थिए भने कुलमानले तपाईँले भन्नुहुन्छ भने यो देशमा 18 घन्टाको लोड सेडिङ अन्त गर्ने व्यक्ति कुलमान व्यक्ति हुन्, बुझ्नुभयो नि कि? त्यो 18 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर विश्व सामु चिनाउन सक्ने साँच्चै चाहिँ तपाईँको चाहिँ बनाउ मान्छेले व्यक्ति गरे नै हुँदो रहेछ भन्ने बनाउने अहिले तपाईँले याद गर्नुभएको छ। हरेक ठेकदार पार्टीमा हेर्नुहोस्, कुलमान घिसिङ मन्त्री भइसकेपछि सहरी विकास मन्त्रालयपछि टाइममा काम गर्ने सिस्टम आएको छ। बाटोको काम गर्नेहरू पनि केही चाहिँ राम्रा भएर देखिएको छन्। यो आकलन गर्न स्वतः सकिन्छ। हेर्नुहोस्, साँच्चै रहेछ कि देशमा नेतृत्व गतिलो भयो भने देश विकास हुँदो रहेछ, अगाडि छिट्टो नै हामीले चाहिँ देशको चाहिँ समृद्ध राष्ट्र देख्न सक्ने रहेछ भन्ने त प्रमाणित गरेको छ त कुलमानले। देख्नु त अहिले त ठेक्कापट्ट ठेकदार हाहाकार भएको छ, किन कुलमानलाई ठग्न परेको छैन, हेर्नुहोस् कसैसँग बार्गेनिङ गर्न परेको छैन। तसर्थ कुलमानले चाहिँ तपाईँको उज्यालो नेपाल बनाउनको लागि अब यो सिङ्गो चाहिँ घन्टी बजाउन थाल्नु भएको छ र अहिले चाहिँ त्यो आत्तिएर पनि मान्छेहरूले विकास गर्छ। त्यो भएको हुनाले यो तिनटै पात्र अथवा जो जति पनि राष्ट्रिय स्वतन्त्र भएको पार्टीहरू राष्ट्र बनाउन आएको छन्, व्यक्ति बनाउन आएका छैनन्।
घटनाक्रम हेर्ने हो भने हिजोको दिनमा तपाईँले जे जे भन्नुभयो ठ्याक ठ्याक मिलिरहेको छ। यसरी हेर्ने हो भने तपाईँलाई राजसभाको नेता भन्ने कि राजसभाको झाँक्री भन्ने?
एकदम रमाइलो प्रश्न गर्नुभयो। जुन कुरा एउटा राजनीतिक गर्ने मान्छेले राजनीतिक मोड कता रहेको छ भन्ने कुरा नबुझ्ने हो भने उसले पोलिटिक्स अथवा राजनीति नगरे हुन्छ, बुझ्नुभयो नि कि?
हो।
देशको सिनारियो आम र सरकारले कसरी गरेको छ, जनताको अपेक्षा कता रहेको छ भन्ने विषयमा मेरो साँच्चीकै ठोस निष्कर्ष थियो र त्यो पुगेको हो, त्यो झाँक्रीको विषय चाहिँ होइन।
तर तपाईँले हिजो कुलमान मिल्छ राजसभामा, बालेन मिल्छ राजसभामा, हर्क मिल्छ भन्दै गर्दाखेरि लगभग 25% मात्र छुटेर 75% मिलेको अवस्था छ। यसरी हेर्ने हो भने तपाईँलाई पूर्व तयारी थाहा थियो कि अर्थात् रबि लामिछाने छुटे लगत्तै यी सबै पात्रहरू एक ठाउँमा आउँछ भन्ने अन्धविश्वासको जटारो हान्नुभयो?
त्यस्तो अन्धविश्वासको झटारो होइन। मैले तपाईँहरूलाई थाहा छ, आजभन्दा 2 वर्ष पहिला तपाईँहरूको मिडियामा के भनेको थिएँ, यो सरकार पुरा 4 वर्षको 5 वर्षको हुँदैन, बिचमा यो सरकार ढल्छ, देशमा अन्याय भएको छ, अत्याचार भएको छ, भ्रष्टाचार भएको छ भनेर भनेको थिएँ होइन। त्यसपछि गएर नभन्दै त्यही अनुसारको चाहिँ देशमा आन्दोलन भयो होइन। आन्दोलन पश्चात, जेनजी आन्दोलन पश्चात चाहिँ तपाईँको चाहिँ के भयो त भन्दा नयाँ राजनीतिक कोर्स सुरुवात भयो। नयाँ राजनीतिक कुरा कसरी भयो त भन्दाखेरि नयाँ शक्ति र पुराना शक्ति। पुराना शक्ति भनेको काङ्ग्रेस एमाले माओवादी भए, नयाँ शक्ति भनेको के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमानको पार्टी, बालेनको पार्टी, हर्कको पार्टी अर्थात् यावत नयाँ पार्टीहरू उम्लेका पार्टीहरूलाई चाहिँ नयाँ शक्तिको रूपमा मैले लिएको थिएँ। किनभने अहिले उहाँहरूले यो अवस्थामा नल्याइकन त उहाँहरूको सुखै छैन, बुझ्नु भने कि यदि देशलाई समुन्नत बनाउने हो भने, सबैको उद्देश्य एउटै बनाउने हो भने एकै ठाउँमा आउनुपर्छ भन्ने ठोस विश्लेषणका साथ मैले चाहिँ उहाँहरू आउनुपर्छ, मिल्नुपर्छ र मिल्छ भनेको थिएँ। आज नभन्दै त्यस्तो चाहिँ एउटा चाहिँ पुरा भएको छ। त्यसको लागि चाहिँ म आफूलाई अलिकति खुसी पनि लागेको छ। उहाँहरू आउनुहुन्छ भन्ने आकलनमा उहाँहरू आएर प्रवेश गर्नुभयो, एकदम खुसी लागिरहेको छ।
यो नयाँ शक्तिहरूलाई तपाईँले एकै ठाउँमा ल्याउँदै गर्दाखेरि पुराना दललाई अत्याएको हो कि जनतालाई भ्रम छरेको हो कि तपाईँहरू आफै भ्रमितमा हुनुहुन्छ?
सबैभन्दा पहिला कुरा त के बुझ्न पर्यो भने हामीले जनतालाई किन भ्रमित छर्ने, जनता आफै सचेत भइसकेका छन्। काङ्ग्रेस एमाले माओवादी आफै आत्तिएका मात्रै हुन् होइन, उनीहरू सहन नसक्ने अवस्थामा पुगेको छन्। देशका सिङ्गो आज देख्नु भएको छ नि, कैलालीबाट, रुकुमबाट होइन, के भन्छ सबै ठाउँबाट चाहिँ, खोटाङबाट यसरी नै टेल्ली जस्तो सयौँको सङ्ख्यामा पार्टी प्रवेश गरिराखेको छ।
खोटाङबाट होइन, त्यसरी त्यसो रोकिनुहोस् न।
एकातिर मान्छे पनि मिलिराखेको छ। अनि उनीहरू काङ्ग्रेस एमाले आत्तिएर उनीहरू आत्तिए, हामी केही भएको छैनौँ, हामी चाहिँ यसलाई व्यवस्थापन कसरी गर्ने, यसको सेटलमेन्ट कसरी गर्ने, राम्रो मान्छेहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ उसमा पुर्याउने, के भन्छ नि सांसदमा पुर्याउने होइन, माननीय बनाउने भन्ने विषयमा हामी चाहिँ ध्यान छौँ र क्षमताको आधारमा, दक्षताको आधारमा पार्टीमा कुन कुन ठाउँमा सेटल गर्ने भन्ने विषयमा हामी त्यता तल्लीन छौँ अहिले है।
ए राम्रो मान्छेलाई सांसद कसरी बनाउने भन्ने ठेक्का राजसभाले लिएको छ।
होइन, राम्रा मान्छेलाई होइन, राष्ट्रको मान्छेलाई होइन, ठेक्का होइन, राम्रो मान्छे नपुर्याइकन त कसरी बन्छ त देश भन्नु न। एउटा राज्यलाई नबुझ्न सक्ने मान्छे बनायो भने कसरी देश बन्न सक्छ? तसर्थ हामीले उहाँहरूलाई चाहिँ राष्ट्रको निर्माणको निमित्त कस्ता मान्छे पुर्याउन सक्छ भन्ने विषयमा चाहिँ हाम्रो चिन्ताको विषय छ, हाम्रो चासोको विषय छ। विगतमा गरेका राजनीतिक अन्यायहरू, अत्याचारहरूको विषयमा कसरी चाहिँ हामी त्यसलाई सेटलमेन्ट गर्ने भन्ने चाहिँ चिन्ताको विषय छ। र अहिले त्यो भएको हुनाले हाम्रो पार्टी सिङ्गो अहिले चाहिँ अस्वास्थ्य व्यस्त अवस्थामा रहेको छ। चुनावलाई हेर्नुहोस्, अब काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ चुनाव बिथोल्ने हो पनि हामीलाई चिन्ता परेको छ। तसर्थ हामी यो मोडमा लागेको छ र चुनाव चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो।
रासपाले जसरी आफ्नो हुल जमात यति बेला देखाएर समाज भड्काइरहेको आरोप लाग्छ, हेर्ने हो भने तपाईँहरू पनि आफै भ्रमितमा हुनुहुन्छ कि एमाले, काङ्ग्रेस, माओवादी जस्ता पुराना दलमा आफूले सोचे अनुसारको काम नभएका व्यक्ति रासपा प्रवेश गरेको छ, चोखो व्यक्ति त प्रवेश गरेको पनि छैन, त्यो त स्वीकार्नुहुन्छ।
अब कुनै पनि राजनीतिक दलमा भ्रष्ट मान्छेहरूलाई हाम्रो पार्टीमा हामीले निम्त दिएर भित्र्याएका छैनौँ। नम्बर 1 कुरा, जो मान्छेहरू कार्यकर्ता हुन्थ्यो, कार्यकर्ता त यो देशको सिङ्गो नागरिकहरू पार्टीमा थिए नि त, कसैलाई नभित्राए त कहाँबाट हुन्छ त? उहाँहरू फेरि हाम्रो इच्छाले होइन, उहाँहरूको इच्छाले हामी आउँछौँ, हामीलाई छिटो भित्राइदिए। भोलि पनि धादिङका ठुलो टोली चाहिँ आउँदैछ। सहकारी विभाग देशभरिकै सहकारी ठग्यो भनेर राज्य आन्दोलन गर्ने सिङ्गो टोली नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुँदैछन्। तसर्थ गर्दाखेरि यो हाम्रो रहर होइन, आम जनताको रहर हो, आम जनताको चाहिँ तपाईँको उत्साह हो, आम जनताको उमङ्ग हो। यसलाई चाहिँ हामी के गर्छौँ भने यो चुनावमा चाहिँ यसलाई परिणत गरिदिनुहोस्। आम जनताले चाहिँ अब चुनावमा लगेर चाहिँ तपाईँहरूको चाहिँ गएर यसलाई चाहिँ आफ्नो अभिमतहरू चाहिँ भोट मार्फत हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हालेर तपाईँको आम जनतामाझ पुर्याएर राष्ट्रलाई समुन्नत दिशातिर अगाडि बढाउनको लागि चाहिँ म हार्दिक अनुरोध चाहिँ आम जनतालाई गर्छु। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू नमात्तिनुहोस् पनि भन्न चाहन्छु।
आरोप त लागेकै हो, तपाईँले भन्नुभयो सहकारी पीडितहरू अझै पनि एकुल रासपामा प्रवेश गर्ने तयारी छ भन्दै गर्दा रासपामा तपाईँकै सभापतिलाई सहकारी ठगेको आरोप लागेको व्यक्ति छ, त्यही पार्टीमा रासपा सहकारी पीडितहरू आउँदाखेरि न्याय पाउलान् त?
आम जनताले बुझिसकेका छन्, आम सहकारी पीडितहरूले बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सहकारी ठग गरेका होइनन्। तसर्थ उनीहरू यो पार्टीमा लामबद्ध भएका छन्। तपाईँ भन्नुहोस् न, सहकारी सञ्चालकको अध्यक्ष लगायत सबै मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदाखेरि भोलि हेर्नु होला, त्यो ल्याउँदैछौँ हामीले, वार्ता छलफल आदि इत्यादि गरेर अगाडि बढ्दैछौँ। त्यस भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले अब चाहिँ हामीले के मूल्याङ्कन गर्नुपर्छ भने, साँच्चै देशवासीले के मूल्याङ्कन गर्नुपर्छ भने रबि लामिछाने सहकारी ठग होइन। सहकारी ठग भन्दा सहकारीका सिङ्गो टिमले किन आउँथ्यो त? पीडितहरू हेर्नुहोस् त, आम देशभरिको जनताहरू चाहिँ तपाईँको लाखौँ लाख जनताहरू लगभग लगभग सहकारी पीडितहरू कतिजना अहिले देशमा थाहा छ? 20-22 लाखको हाराहारीमा छन्। त्यसमा उनीहरू 15-16 लाखका मान्छेहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदैछन् र उनीहरू अगाडि बढिराखेका छन्। हामीसँग कुराकानी भएको छ, सम्भवतः भोलितिर गर्ने कि भन्ने छ। केही दिनको हाम्रो चाहिँ एउटा छलफलपछि हामी छिटै टुङ्ग्याउँछ त्यसलाई पनि र राष्ट्रिय स्वतन्त्र पार्टी ल्याउँछौँ। सहकारी ठग रबि लामिछाने होइन, सहकारी ठगका पीडितहरू नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर साँच्चीकै सहकारी चाहिँ ठग चाहिँ रबि लामिछाने होइन रहेछ भनेर चाहिँ उहाँहरूले प्रमाणित पनि पुष्टि पनि गर्दै हुनुहुन्छ। अब
तीनवटा व्यक्ति रबि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङलाई एकै ठाउँमा आओस् भन्ने जनताको ठुलो अपेक्षा थियो, त्यो पुरा भएको छ। तर तपाईँहरूले पटक पटक बार्गेनिङ गर्नुभयो, एउटा व्यक्तिसँग दोस्रो होइन, तेस्रो होइन, चौथो पटक मात्रै भेटेर पार्टी प्रवेश गरेको छ। कतिमा भाग मिल्यो? रबि, बालेन, कुलमान रासपामा आउनुलाई कति कतिमा भागबन्डा भयो?
यो भागबन्डाको कुरो भन्दा पनि नैतिकताको कुरो हुन्छ, सिङ्गो राष्ट्रको एजेन्डाको कुरो हुन्छ, बुझ्नुभयो नि के, अस्तित्वको कुरो हुन्छ, राष्ट्र समृद्धि बनाउनेको कुरो हुन्छ। तसर्थ गरेर केही छलफल र वार्ता रहेको हो। एक दुईचोटि वार्ता गरेर सहजै ढङ्गले भन्नुहोस् न, हाम्रो पार्टी कति महान छ, तपाईँले बुझ्नुभयो नि के, सिङ्गो पार्टीले एउटा मन्त्री प्रधानमन्त्री जस्तो पद चाहिँ छोडिदिएको छ रबि लामिछानेले। योभन्दा ठुलो त्याग के हुन सक्छ? पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्थ्यो, कार्यवाहक सभापति हुनुहुन्थ्यो, उहाँ त्योभन्दा नि तेस्रो वरीयतामा बसेर कुलमानजीलाई चाहिँ तपाईँको होइन चाहिँ उपसभापति, वरिष्ठ उपसभापति बनाइराखेको छ। भनेपछि हाम्रो पार्टी उदारता पार्टी हो, बार्गेटिङ गरेको भन्न मिल्दैन, छलफल गरेको भने कमसेकम एउटा मल मिल्ने मान्छेहरू, देशलाई अग्रगामी दिशामा बढाउने साथीहरू चाहिँ एकदिक भएर अगाडि जानुपर्छ भन्ने दिशाको कोणले गर्दाखेरि हाम्रो चाहिँ अलिकति वार्ता लम्बिएको हो। र सबैसँग लगेर छलफल गरेर सम्भवतः अन्तिम टर्ममा पुगिसकेको पनि छ। केही साथीहरू झिनामासिना साथीहरू अथवा भनौँ न सानो सानो केही टोकरीहरू अझै पनि आउने, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने चाहिँ हामीले चाहिँ अझै आशंका देखिरहेका छौँ। मैले भनिहालेँ अझै सहकारीका सिङ्गो 10 लाखभन्दा बढी मान्छेहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदैछन् र त्यसको लागि पनि हामीले स्वागत गर्नको लागि सायद हामी तयारी हुँदैछौँ।
उदारताको पनि सीमा नाग्यो क्या सर? हेर्नुहोस् न, भुइँ मान्छेलाई पार्टी प्रवेश गरेर कुनै तह पाउन पर्यो भनेदेखि साधारण सदस्य लिनुपर्ने, तर रबि, बालेन, कुलमान एक हुन, अर्थात् कुलमान घिसिङ भोलि हर्क साम्पाङ आउँदाखेरि चाहिँ सिधै पार्टीमा नभएको पद दिन तयार रासपा, चाहे भने अहिले रबि लामिछानेको ठाउँमा कुलमान घिसिङलाई राख्न पनि तयार।
हजुर हजुर,
किन भुइँ मान्छे र भिआइपीलाई चाहिँ किन तपाईँले दुई धारमा हेर्नुभयो?
यस्तो हो, हामीले भुइँ मान्छेलाई कहिले पनि हामीले नजरअन्दाज गरेका छैनौँ। उहाँहरूको जो भुइँ मान्छे र जति ठुला मान्छे तपाईँले बोल्नु भएको छ उहाँहरूको अभिमत एउटै हो, उहाँले भोट हाल्दाखेरि एक मात्रै जाने हो, उहाँको पनि एउटा मत हो। तर विशेष कुरा रहेको भने राष्ट्र र राष्ट्रियताको निमित्त योगदान दिने व्यक्तिहरू, बुझ्नु भने के, सिङ्गो राष्ट्रले चाहेका व्यक्तिहरूलाई त एउटा उच्च सम्मान त गर्नु पर्यो नि त। त्यो सम्मानका खातिर पनि हाम्रो पार्टीका साथीहरूले नेतृत्वहरूले चाहिँ तपाईँको यो ढङ्गले चाहिँ तपाईँको मार्केटिङ छलफल गरेका हुन्, नत्र भने हाम्रो उद्देश्य भनेको आम भुइँ मान्छेको लागि काम गर्ने हो। भुइँ मान्छेको लागि काम गर्नको लागि उच्च व्यक्तित्वहरू, राष्ट्रवादी व्यक्तित्वहरू एक ठाउँमा आएर एक ढिक्का भएर अगाडि गएको छ। देशमा कति अन्याय अत्याचार भएको छ, अन्याय अत्याचारमा परेका काङ्ग्रेस एमाले माओवादीहरू आँतेर पुरै दायाँ बायाँ कुदाकुद भएको छ। अब काङ्ग्रेस र एमाले मिल्ने रे भन्ने पनि मैले चाहिँ सुनिराखेको छु। यो कोही सम्भव भएको कुरो हो? काङ्ग्रेस र एमाले मिल्न सक्छ? एजेन्डा के हो क्या उहाँहरूको मिल्ने? उहाँहरूको एउटै एजेन्डा भनेको के हो त भन्दाखेरि आफू चुनाव जित्ने र फेरि सत्ता वालीमाली गर्ने। जनताले बुझिसकेको छ, जनताले खबरदारी गर्नुपर्ने अवस्था आइसकेको छ र अब यिनीहरू गाउँ गाउँबाट पनि लखेटी हुन्छ है। यदि काङ्ग्रेस र एमाले हिजो यही दुईटा दुश्मन हेर्नुहोस्, गाउँमा गएर आम जनतालाई के गरे भने यिनले चाहिँ तपाईँको मलामी पनि नजानी बनाए। यो त कम्युनिस्टको एमालेको मलामी जानुहुन्न, यो काङ्ग्रेसको मलामी जानुहुन्न, खेताला जानुहुन्न बनाएर दुई किताबमा बाँड्दे। आज यही एक ढिकामा जान्छ। त्यसका लागि त भन्दा केपीको लागि, प्रचण्डको लागि र सेरेको लागि। अब जनता बुझ्ने भइसकेका छन्, जनता सचक भएका छन्। तसर्थ जनताले यदि बेलामा बुद्धि पुगेन भने अब फेरि अर्को दुर्घटनामा जान पर्ने अवस्था हुन्छ। तसर्थ यो जनताले, आम जनताले बुझेको हुनाले अब अर्को ढङ्गले अगाडि बढ्दैन। हामीले चाहिँ के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा मूलधारको शक्ति हो। यो चाहिँ तपाईँको वैकल्पिक शक्ति मात्रै होइन, यसले नै देशलाई अग्रगामी दिशामा लान्छ। काङ्ग्रेस एमाले माओवादी रुवावासी मात्रै होइन, यिनीहरूको लागि अब ठुलो चाहिँ तपाईँको एउटा जेलको खडा स्थिति गर्नुपर्छ। यदि हाम्रो पार्टी राज्य सत्तामा गयो भने, अब चाहिँ सरकार सञ्चालन गर्ने अवस्थामा पुग्यो भने, जनताले बुद्धि पुर्यायो भने साँच्चीकै देश चाहिँ एउटा अग्रगामी दिशा जान्छ। धेरै त भन्दैन, 15 वर्षको हाराहारीमा, 3 कार्यकालको हाराहारीमा देशले विश्वमा नमुनायुक्त राष्ट्र बनाएर आफ्नो चाहिँ कायपलट गरेर विश्वमा चाहिँ चिनाउँछ। हरेक क्षेत्रमा चिनाउँछ, कृषि क्षेत्रमा चिनाउँछ, खेलकुद क्षेत्रमा चिनाउँछ, पर्यटकीय क्षेत्रमा चिनाउँछ, धर्म सांस्कृतिक क्षेत्रमा, सबै क्षेत्रमा चिनाउँछ र यो देश चाहिँ साँच्चै समुन्नत रहेछ भनेर नेपालले गर्व गर्ने लायकको, तपाईँ हामी सबैले गर्व गर्ने लायकको देश चाहिँ राष्ट्र बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको उठेटी छ।
यो तीनवटा पार्टीको छानामा ढुङ्गा हान्नुभयो भर्खरै तपाईँको दुईवटा शब्दले, त्यो स्वीकार्ने हो भने तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न? बालेन शाह र कुलमान घिसिङलाई रासपामा प्रवेश गराउनु भनेको रासपाको मूल एजेन्डा आफ्नो मत आफूप्रति तान्न मात्रै हो, चुनावपछि यी दुवैलाई लात हान्छ भन्ने आरोप लागेको छ।
यस्तो छ, मैले तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, आजभन्दा 4 महिना पहिलादेखि नै तपाईँलाई भनेको छु नि, नयाँ शक्तिहरू एजेन्डा देश राष्ट्र बनाउने भने एक ठाउँमा आउनुपर्छ भन्ने हिसाबले नै मैले कुरा राखेको थिएँ। आज राष्ट्र बनाउन आएको हो, उहाँहरूलाई कसैलाई लात हान्ने छुट छैन, लात हान्न पनि पर्दैन। विमतिका कुराहरू बसेर टेबलमा छलफल र बहस गर्नुपर्छ। बहस के को लागि भन्दा व्यक्ति केन्द्रित होइन, राष्ट्र केन्द्रित हो, चाहिँ समाज केन्द्रित हो, होइन विधान केन्द्रित हो भएर जान सकेन। यो कसैले कसैलाई अपमान गर्न पर्दैन। सिङ्गो राष्ट्र सिङ्गो नेपालीको चाहिँ भएर अगाडि बढ्छ।
अहिले विशेष गरी दुईवटा व्यक्ति कुलमान घिसिङ र बालेन्द्र शाहलाई एक गराउनको लागि राजसभाले जुन खालको कसरत गर्यो युवा पुस्तामा लोकप्रिय नेपाली जनताको हितको लागि छ, तर पार्टीमा नगरिकन तपाईँले कसैको घरमा लानुभयो, कसैको स्टुडियोमा, के पार्टीमा नल्याइकन यसरी बाहिर बाहिरै बार्गेनिङ गर्नुको खास कारण के?
यस्तो छ, सबैभन्दा त पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बढी जोडधुप दौडधुप दिएको भन्ने होइन है, दौडधुप दिएको भन्ने नै पनि त्यो गलत छ।
ओहो,
कुरा चाहिँ के हो भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको मूलधारको पार्टी भएको हुनाले उसलाई मिलाउनका जेलजी युवा पुस्ताहरू लागे।
यो गाडलाई निकालिदिनु पर्यो।
तपाईँले देख्नु भएको छ, सुदन भाइको ठुलो योगदान छ। म आफै स्वतन्त्र पार्टीमा थिएँ, कुनै पनि पार्टीमा म समायोजित थिइनँ। मैले पनि सबै साथीहरूलाई भेटेर चाहिँ कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी नै मूलधारको पार्टी हो भनेर अगाडि जानुपर्छ भनेर भनिराखेको थिएँ। र त्यही स्वरूपमा अहिले के भयो त भन्दा रबि लामिछाने जेलबाट निक्लिसकेपछि, मुक्त भइसकेपछि तपाईँको के भयो त भन्दाखेरि मिलाउनको लागि कसको घरमा गयो होला, कहीँको होटलमा गयो होला, कोहीको पार्टी अफिसमा गयो होला, यो समय अनुकूलताको अनुसारमा बसेको हो। यसलाई कुनै चाहिँ तिकडमबाजी लिन चाहिँ नलिन चाहिँ म आग्रह पनि गर्छु।
यो अहिले विशेष गरी तीनवटा व्यक्तिको तस्बिरहरू अन्तर्राष्ट्रिय मिडियाले पनि निकै लोकप्रियता साथ छापेको अर्थात् प्रथम पृष्ठमै राखिएको देखिएको छ। किन राखियो? नेपालमा अरू नेता पनि थिए, युवालाई प्राथमिकता किन दियो होला?
यसमा तपाईँले एकदम राम्रो प्रश्न, यो चाहिँ समय सान्दर्भिक प्रश्न छ भन्ने लाग्छ। एक त रबि लामिछानेले नेपालका पूर्व मन्त्रीहरूको भ्रष्ट गरेका फाइलहरू खोल्छु भनेर ऊ विश्वमा यसै चर्चित भएको थिए। बालेन शाह स्वतन्त्र एउटा व्यक्ति कुनै पनि पार्टीसँग नलाइकन स्वतन्त्र व्यक्तिले उम्मेदवार दिएर चाहिँ तपाईँको काठमाडौँ जस्तो चाहिँ महानगरपालिकाको चाहिँ मेयरमा जितेर विश्व सामु चाहिँ एउटा आफ्नो परिचय बनाइसकेका थिए भने कुलमानले तपाईँले भन्नुहुन्छ भने यो देशमा 18 घन्टाको लोड सेडिङ अन्त गर्ने व्यक्ति कुलमान व्यक्ति हुन्। बुझ्नुभयो नि के? त्यो 18 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर विश्व सामु चिनाउन सक्ने साँच्चै चाहिँ तपाईँको चाहिँ बनाउ मान्छेले व्यक्ति गरे नै हुँदो रहेछ भन्ने बनाउने अहिले तपाईँले याद गर्नुभएको छ। हरेक ठेकदार पार्टीमा हेर्नुहोस्, कुलमान घिसिङ मन्त्री भइसकेपछि सहरी विकास मन्त्रालयपछि टाइममा काम गर्ने सिस्टम आएको छ। बाटोको काम गर्नेहरू पनि केही चाहिँ राम्रा भएर देखिएको छन्। यो आकलन गर्न स्वतः सकिन्छ। हेर्नुहोस्, साँच्चै रहेछ कि देशमा नेतृत्व गतिलो भयो भने देश विकास हुँदो रहेछ, अगाडि छिट्टो नै हामीले चाहिँ देशको चाहिँ समृद्ध राष्ट्र देख्न सक्ने रहेछ भन्ने त प्रमाणित गरेको छ त कुलमानले। देख्नु त अहिले त ठेक्कापट्ट ठेकदार हाहाकार भएको छ, किन कुलमानलाई ठग्न परेको छैन, हेर्नुहोस् कसैसँग बार्गेनिङ गर्न परेको छैन। तसर्थ कुलमानले चाहिँ तपाईँको उज्यालो नेपाल बनाउनको लागि अब यो सिङ्गो चाहिँ घन्टी बजाउन थाल्नु भएको छ र अहिले चाहिँ त्यो आत्तिएर पनि मान्छेहरूले विकास गर्छ। त्यो भएको हुनाले यो तिनटै पात्र अथवा जो जति पनि राष्ट्रिय स्वतन्त्र भएको पार्टीहरू राष्ट्र बनाउन आएको छन्, व्यक्ति बनाउन आएका छैनन् र उहाँहरू राष्ट्र बनाउन ठुलो योगदान गर्नुभएको हुनाले उहाँहरूलाई चाहिँ अहिले अन्तर्राष्ट्रिय मिडियाले पनि हाई हाई गर्नु स्वाभाविक हो, यसलाई अन्यथा लिनु पर्दैन। यो त अहिले एउटा टेलर मात्र हो भन्ने चलन छ, यो टेलरै मात्र सम्झिनुपर्छ। भोलि पर्सि त विश्व सामु बालेन शाह, रबि, कुलमान जस्ता नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका लिडर हो भने यस्तो हुनुपर्छ भने विश्वलाई च्यालेन्ज गर्न सक्ने नेता हामीले जन्माउन खोजेका छौँ र हामी जन्माउँछ पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले नै जन्माउँछ।
अहिलेको सरकारमा रासपाले हाइज्याक गरेको छ कुलमान घिसिङलाई आफ्नो पार्टी प्रवेश गराएर। अब मन्त्री खरेल त्यस्तै गरी बब्लु गुप्ताहरूलाई चाहिँ रासपाले कहिले रातो कार्पेट ओछ्याउँछ, कहिले प्रवेश गर्दै हुन्छ?
उहाँहरूलाई पनि welcome गरिराखेको छ। देख्नु भएको छ, बब्लु गुप्ता पनि सँगै हिँड्नु भएको छ, खरेल सर पनि यहीँ आउनु भएको छ। भनेपछि साँच्चै राष्ट्र बनाउँछ भने नि सबै मान्छेहरू अट्छन् यसमा, होइन भनौँ न। मन्त्री खाने हो भने चाहिँ त्यो पाइएन, यहाँनिर मन्त्रीको लागि हो भने चाहिँ पाइएन। राष्ट्र निर्माण गर्नुपर्छ, म जस्तो व्यक्तिको लागि राष्ट्रले योगदान गर्नुपर्छ भन्ने भने चाहिँ असाध्यै ठुलो ठाउँ छ। किनभने नि अहिले नेपालको विडम्बनालाई सम्झिने हो भने हामी एकचोटि दूरदूरी रुनुपर्छ। हेर्नुहोस्, आफ्नो घर परिवार छोडेर, बालबच्चा छोडेर, आमा बाउ बुढाबुढीलाई छोडेर विदेशी बाध्य भएको छ युवाहरू, युवतीहरू। उहाँ गएर पनि तपाईँको 18 घन्टा काम गर्न परेको छ, खुट्टा सुन्निएको छ, टाउको दुखेको छ, ब्रेन ट्युमर, डिहाइड्रेसन भएर चाहिँ हार्ट एट्याक भएर चाहिँ मान्छे मरिरहेको छ। यस्तो लास्ट दिल्ली चाहिँ हामीले ल्याउन परेको छ। यो कति दिन सक्ने? घुम्न गएर मरेका हुन् र उनीहरू होइन, उनीहरू मिसिनमा तपाईँको देख्नु भएको छ, अस्ति भएर एउटा घटना घट्यो तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको मिसिनमा के अरे कुखुरा पेल्ने मिसिनले टाउकोमा हानेर बेहोस भएर राखेको छ अहिले दुबईमा छ। हेर्नुहोस्, पागल जस्तो अचेत छ, उसलाई ल्याएर चाहिँ यता एयरपोर्ट ल्याइदियो, त्यहीँ बस्ने आउने यो अवस्था हामी उसलाई उद्धार गर्न पनि हामी लागेको छ भने यो सयौँ हजारौँ मान्छेहरूको सङ्ख्यामा चाहिँ विदेशमा अलपत्र छन्। एकाध त होला राम्रो घर परिवार राम्रै चल्यो होला, तर विडम्बनाको कुरो छ, कतिको घरबार बिग्रेको छ, कतिपयको चाहिँ सम्पत्ति सत्यनाश भएको छ, कतिले सुसाइड गरेको छ।
होइन, त्यो समाजको घटना हो, तर रासपा आफैले बुझ्नुपर्ने।
यस्तो अवस्थामा कसले लग्यो त भन्नु त?
सुन्नुहोस् न,
होइन, यो समाजको घटना पनि त तपाईँको त विगतको काङ्ग्रेस एमाले गर्दै हो नि त। यो देशमा रोजगारको सिर्जना गरेर विदेशी बाध्य हुने थिएन र हो र?
होइन गल्ती गरे सबै एमाले काङ्ग्रेस माओवादीले, रासपाले सबै राम्रा गरे हो नि त।
होइन, न न त्यस्तो हुँदै होइन। हामीले के छ भने मैले गल्ती गरेको छ भने मैले गल्ती गरेको छु भन्न सक्ने ल्याकत राख्ने मान्छेहरू हौँ। तसर्थ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती नगरे गरेमा चाहिँ हामी भनेका छौँ नि, रबि लामिछानेलाई गल्ती गरेको छ भने कारवाही गरिदिनुहोस् ल।
त्यसो भए तपाईँहरूले गल्ती गर्नुभएको छ। सुन्नुहोस्, अहिले पदमै रहँदा रहँदै तपाईँहरूले बालेन्द्र शाहलाई आफ्नो पार्टी प्रवेश गराउनु भयो, पदमा रहँदा रहँदै कुलमान घिसिङलाई राख्नुभयो। नेपालको कानुनले दिन्छ एउटा पदभार गरिरहेको मन्त्रीले पार्टी प्रवेश गर्न मिल्छ, पार्टीको सदस्यता लिन मिल्छ?
नेपालको सुन्नु न, यस्तो छ, नेपालको कानुनमा उहाँले सांसद पनि बनाउन मिल्छ। प्रमाणित अभियोग मात्रै लगाएको उहाँलाई, प्रमाणित गरेको छैन। बुझ्नु भने कि कसैलाई दोष लाउँदा ऊ चोरी गरेको ठगी गरेको हुँदैन, दोष जसलाई पनि लाउन सक्छ।
होइन होइन होइन
तसर्थ अहिले उहाँलाई एउटा त्यो अभियोग मात्रै लगाएको हो, उहाँ प्रमाणित भएको छैन। त्यस कारणले पार्टी सभापति उहाँ नै हो, हामीले उहाँलाई माने।
होइन, सभापतिमाथि मेरो प्रश्न होइन। कुलमान घिसिङ अहिलेको सरकारको मन्त्री हुनुहुन्छ जो निष्पक्ष हुनुपर्ने, तर उहाँ पार्टी प्रवेश गर्दै गर्दा रासपामा एकीकृत हुँदै गर्दाखेरि रासपाको नेता बनियो। अब नेता भन्ने कि मन्त्री भन्ने उहाँलाई?
अब यस्तो छ, उहाँलाई एक खालको चाहिँ अहिले मन्त्री पनि भन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि भन्ने, अझ भन्नुहुन्छ भने भविष्यका चाहिँ गृहमन्त्री भन्दा नि हुन्छ उहाँलाई।
कुलमान घिसिङ
अझ गृहमन्त्री नभनौँ कि तपाईँको के भन्छ उप प्रधानमन्त्री भन्दा नि हुन्छ। हेर्नुहोस्, किनभने राष्ट्रले खोजेको छ त के गर्नुहुन्छ भन्नुहोस् न।
होइन, रासपाले वरिष्ठ पद दिँदैमा राष्ट्रले पनि उहाँलाई फेरि स्वीकार्नुपर्ने उप प्रधानमन्त्रीको रूपमा।
अब राष्ट्रले स्वीकार्ने आम जनताले स्वीकार्ने अभिमत मत दिन्छन् उनलाई, त्यस कारणले गर्दाखेरि ऊ भविष्यको त निश्चित रूपमा मन्त्री नै हुन्।
अब पछिल्लो पुस्ता जसरी रबि बालेन कुलमान एक होस् भन्ने अपेक्षा छन्, हर्क साम्पाङप्रति रासपाको आस्था के छ?
हामी उहाँलाई शुभकामना भन्छौँ, सकभर एक ठाउँ मिलेर जाउँ। होइन भने तपाईँलाई शुभकामना छ चाहिँ तपाईँलाई के भने राष्ट्र बनाउनु छ भने तपाईँले एकीकृत हुनैपर्छ, भ्रष्टाचारले अन्त लाउन एकीकृत हुनैपर्छ। उहाँहरूलाई पनि उहाँको कति के छ भने हामीले बुझिसकेका छौँ, उहाँलाई हामीले नजर नजर त्यति गर्दैनौँ। तपाईँलाई लाग्छ भने आउनुहोस्, welcome छ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घरमा, यहाँलाई घन्टी बजाएर पूजा गर्नको लागि हामी अनुरोध गर्छौँ। होइन तपाईँले गाली गर्ने यस्तो विदेशी चाहिँ जो चाहिँ इसारामा पल्नेहरूसँग लाग्दैन भन्नु चाहिँ तपाईँ त्यसले चाहिँ तपाईँलाई काहीँ पनि पुर्याउँदैन। तसर्थ तपाईँ सोच विचार गर्नुहोस्, तपाईँको भविष्य साँच्चैको सुनिश्चित गर्नु छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अब चाहिँ केन्द्रीय सदस्यसम्म आएर बन्दाखेरि हुन्छ।
रासपालाई लात हानेर गएको सुमना श्रेष्ठ पूर्णत रासपामा प्रवेश गर्ने चर्चा छ, यो हल्ला हो कि यथार्थ हो?
अब उहाँ समानुपातिको उसबाट आउने पनि भन्ने कुरा छ, जे भयो नि हामीले भन्छ नि उहाँ जानुभयो शुभकामना, आउनुहोस् welcome, हामीले त्यही भनेका छौँ।
रासपाले थुकेको थुक चाट्छ।
थुकेको थुक होइन, उहाँ आफै थुक्नु भएको, आफै आउनुभएको, हामीले थुक्या होइन, उहाँ आफै निस्किनु भएको, आफै आउनुभएको। हाम्रो घर खुल्ला छ, जति पनि मान्छे जान पनि सक्छ, जति मान्छे आउन पनि सक्छ, ढोका बन्द गरेका छैनौँ।
नयाँ पुस्तालाई के भन्नुहुन्छ, अहिले परिवर्तन खोजिरहेका छन्?
जति पनि परिवर्तन खोजेको साथीहरूलाई म के आग्रह गर्छु भने यति साँच्चीकै हामीले परिवर्तन गऱ्यौँ एकचोटिहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई रिक्वेस्ट गरौँ, पहल गरौँ कि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर मात्र होइन, 2/3 दिएर संविधान संशोधन गरेर देशलाई अग्रगामी दिशाउनको बढाउनको लागि तपाईँहरूले यो फागुनको 21 गते हुने चुनावमा चाहिँ सबै साथीहरूलाई गोलबन्दा बनाएर विदेश विदेशमा रहनुभएको साथीहरू पनि सक्नुहुन्छ, तपाईँहरू आउनुहोस् प्रत्यक्ष, होइन भने तपाईँको घर परिवारमा चाहिँ तपाईँको ल निर्वाचनमा लागि घन्टी बजाउनको लागि सबै आफूलाई भन्नको लागि चाहिँ म अनुरोध गर्छु।
हुन्छ के छ अपेक्षित हुन्छ चुनाव मत प्राप्त हुन्छ त्यति?
हजुर, चुनाव मत प्राप्त होइन, जनताले परिवर्तन चाहने हो भने, जनताले विकास गर्न चाहने हो भने परिवर्तन गर्नुपर्छ। हामी जनतासँग आग्रह गरिराखेका छौँ, जनताको घर दैलोमा हामी कुदिराखेका छौँ, जनताले हामीलाई बुझिराखेको छ। विदेशबाट हेर्नुहोस्, तपाईँको लगभग 1-2% बाहेक सबै मान्छेहरूले चाहिँ विदेशमा भएको मान्छेहरूले हामीलाई फोन गरेर भनेका छन्, मेरो घरमा गइदिनुहोस्, गाउँमा गइदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरू जस्तो मान्छेहरू आइदिनुहोस्, तपाईँहरूले गरिदिनुहोस्, अनि त देशको मुहार परिवर्तन हुन्छ। विदेशमा हामी चाहिँ अल्पत्र परेका छौँ, हामी चाहिँ विदेशमा कति बस्ने हामीलाई वाक्कादिक्क लागेको छ, नेपालमा आउँ इन्भाइरोमेन्ट छैन, काम गर्न सक्ने अवस्था छैन, तसर्थ चाहिँ तपाईँहरूले हामीलाई छिटो चाहिँ स्वदेशमै काम गर्ने इन्भाइरोमेन्ट बनाइदिनुहोस् भनेर विदेशमा आम श्रमिकहरूले हामीलाई चित्कार गरेको छ। त्यसको बावजुद पनि अहिले यो चाहिँ हामीले चाहिँ यही ढङ्गले अगाडि लिएर जनतालाई डेलिभरी दिन सक्यो भने हामी निश्चित रूपमा गन्तव्यमा पुग्नेछौँ।
हिजो सुमना श्रेष्ठ, सन्तोष परियार जब पार्टीलाई दुःख पर्यो, सभापतिलाई दुःख पर्यो, उहाँहरूले छोडिदिनु भयो, अवसरवादीको ट्याग पनि लाग्यो। आज सुमना श्रेष्ठ र सन्तोष परियारको भविष्य के देख्नु भएको छ?
अब मैले भनिहालेँ, हामीले कसैलाई गाली गलौज गर्नुभन्दा पनि उहाँहरूलाई शुभकामना, तपाईँको भविष्यको उज्जवल प्रगतिको कामना गर्दैछु। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो राष्ट्रको पार्टी बनिसकेको थियो त एक खालको दाग त लगाउनु भयो उहाँलाई, होइन, घाउ त विषय होला तर दाग चाहिँ बाँकी रहन्छ क्या, होइन। तसर्थ हामी पनि के भन्छौँ भने तै पनि ठिक छ, मान्छेबाट गल्ती हुन्छ कहिलेकाहीँ, आउनुहोस्, welcome छ। म सन्तोषीलाई स्वीकार्नु पर्छ, किन जनताबाट गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ, उहाँलाई हामीले तिरस्कार गरेर जाँदैनौँ।
ए रासोपाले स्वीकार्छ?
Welcome, घन्टी घरको ढोका खुल्ला छ, उहाँहरू आउनुहोस्, फेरि सहकार्य गरौँ, सहयात्रा गरौँ। सबैको देशको सिङ्गो देशको हामीलाई चाहिँ खाँचो छ। तपाईँहरूले केही गल्ती गर्नुभएकै हो। जुन बेला रविलाई दुःख परेको थियो, जेलमा चाहिँ तपाईँको आफ्नो चाहिँ अनावश्यक चाहिँ राज्यले लगाएको झुट्टा मुद्दाको सामना गर्दै हुनुहुन्थ्यो र तपाईँ एउटा परिवारको अभिभावकलाई छोडेर तपाईँ हिँड्नुभयो, यो गलत चिज थियो नि त।
अवसर खोज्दै।
तसर्थ अवसर खोज्दै भन्नुपर्छ मैले। तैपनि के छ भने होइन, उहाँ चाहिँ निर्दोष हुनुहुँदो रहेछ, हामीले चाहिँ गलत गरेर चाहिँ भन्दै आउनुहोस्, welcome छ। हामीले पश्चातापको लागि तपाईँलाई धेरै पश्चाताप दिन चाहन्नौँ, आउनुहोस्, हामी स्वागत गर्नुपर्छ।
अब यता चुनावको माहौल तीव्र छ, तातिराखेको छ, उता हर्क सम्पाङ चाहिँ तपाईँहरूमाथि बालेन कुलमान रविमाथि किन खनिनु भएको हो?
यस्तो छ, उहाँको अभिव्यक्तिप्रति मेरो उहाँलाई पनि शुभकामना भन्छु। देशलाई अग्रगामी दिशामा लाने मान्छेले कसैलाई पनि त्यसरी गाली गलौज गर्नु हुँदैन, गर्दैन। र उहाँ एउटा मलाई के लाग्छ भने नगर चलाउनु भएको थियो, काङ्ग्रेस एमालेको उपज हो, काङ्ग्रेस एमाले गद्दार गरेको कारणले उहाँ आउनुभएको हो, होइन। अहिले देशमा धेरै मान्छेहरू चाहिँ परिवर्तन खोजेको छ, परिवर्तन भएको छ। एउटा चाहिँ तपाईँको उहाँको क्षेत्र मात्रै त्यो सिङ्गो राष्ट्र होइन, यहाँ चाहिँ 77 जिल्ला छ, त्यो बुझ्न म आग्रह गर्छु। तपाईँ पनि बेलामा चाहिँ बुद्धि पुग्छ, तपाईँलाई पनि यो राष्ट्रको तपाईँको चाहिँ एउटा चाहिँ सहयात्री बन्न चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, तपाईँको लागि पनि हामी समाहित बनाएर लान्छौँ, फेरि पनि अगाडि लिएर जान्छौँ। तर बोल्दै गर्दाखेरि एक्लै आत्तिएर के काङ्ग्रेस एमाले माओवादी जसरी आत्तिया छन्, उनी पनि आत्तिराखेका छन्। मसँग त कोही पनि नआउनु भयो, न जेन्जीले हेरे, न युवाले हेरे, न तराईले हेरे, न पहाडले हेरे, हामी सिङ्गो यहाँको मात्रै मान्छे भयौँ भनेर चाहिँ तपाईँको उहाँले भनिराखेको छ। त्यस हिसाबले गर्दा ऊ आत्तिएर चाहिँ तपाईँको त्यो ऊ सुत्या छैन।
आत्तिएर रातभरि पनि सुत्नु भएको छैन, ननस्टप स्ट्याटस।
एउटा कुरा के हुन्छ भने नि, जब देशमा म राजनीति गर्छु, पोलिटिक्स गर्छु, यो देशलाई अग्रगामी चाहिँ ठाउँमा पुर्याउँछु भने चाहिँ हरेक चिजले उहाँलाई म्याटर गर्छ क्या। उहाँको बोलीले म्याटर गर्छ, उहाँले लय खयले म्याटर गर्छ, उहाँ कुन ठाउँमा कुन स्थानमा गएर कसरी बस्ने भन्ने विषयमा म्याटर गर्छ। त्यस कारणले हामीले ख्याल गर्नुहुन्न। राष्ट्र निर्माण भनेको बहुत महत्त्वपूर्ण जिम्मेवारी हो। त्यसलाई आत्मसात गरेर उसले बोल्न सक्यो भने, चल्न सक्यो भने फेरि पनि घन्टीघरमा स्वागत छ।
ए घन्टी घरमा स्वागत गर्न तयार छ रासोपा रवि लामिछाने।
अन्त हामी तयार, सबैलाई तयार छौँ, हामी तयार छौँ। उहाँ पनि एउटा जनताले चुनेका नेता हुन्, त्यागी नेता हुनुभयो।
त्यागी हुनुभयो नि त अहिले त, होइन?
हामी तपाईँ राष्ट्र निर्माण गऱ्यो नि सँगै यात्रा गरौँ, आउनुहोस्, एउटै जहाजमा जाउँ, जहाँ पुगिन्छ गन्तव्यमा पुर्याएर राष्ट्रलाई डेलिभरी दिउँ, त्यही भन्न चाहन्छु।
हर्क सम्पाङलाई निमन्त्रणा यहीबाट यहाँलाई।
निमन्त्रणा छ, यहीबाट छ।
Thank.